योभन्दा अघिल्ला भिडियोमा भने हामीले च्याप्टर नम्बर 10का केही इम्पोर्टेन्ट क्वेसन आन्सरको बारेमा दुईवटा एपिसोडमा अलरेडी डिस्कसन गरिसकेका छौँ। त्यो बाहेकका अन्य च्याप्टर 1 देखि च्याप्टर 9 सम्मका पनि म्याक्सिमम क्वेसन आन्सरको बारेमा हामीले डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर वान बाई वान सरर च्याप्टर 1 देखि हेर्दै हेर्दै जाने अनि सिक्दै जाने है त। ल, अब एपिसोड यो च्याप्टर नम्बर 10 को एपिसोड 3 है। त्यो फाइनल एपिसोडमा हामीले केही बाँकी रहेका केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा पनि यस भिडियोमा हामीले डिस्कसन गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने अनि यसो न लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नु होला है त। ल, यहाँ क्वेसन्स हेरौँ त। एक्सप्लेन the training methods भनेर भनेको छ। अब यो ट्रेनिङका चाहिँ प्रशिक्षणका मेथड्सहरू के के छन्, तिनीहरूको एक्सप्लेनेसन्स गर्नुहोस् भनेको छ। यसका दुईवटा मेथड्सहरू छन्। एउटा चाहिँ अन the job training भनेर भन्छ र भने अर्को चाहिँ अफ the job training भनेर भन्छ है त। ल, पहिला सुरुमा अलिकति यसको ब्याकग्राउन्ड हेरौँ त। Main objectives of training is to increase employees' skills, knowledge and competency होइन। कुनै प्रशिक्षण लिनु भनेको चाहिँ कुनै एउटा इम्प्लोइजहरूको स्किल्स, नलेज र कम्पिटेन्सी चाहिँ वृद्धि गर्नु हो होइन। Training methods can be divided into two types होइन। ट्रेनिङ मेथड्सलाई चाहिँ, प्रशिक्षण विधिलाई चाहिँ दुईवटा विधिमा डिभाइड गरिएको छ। एउटा अन the job training, कार्यस्थलमै गरिने एउटा परीक्षण र अर्को चाहिँ कार्यस्थल बाहिर गरिने परीक्षण गरेर चाहिँ दुईवटा परीक्षणमा ट्रेनिङलाई डिभाइड गरिएको छ है। त्यति कुरा बुझ्ने। अनि पोइन्ट्सहरू हेरौँ त सरर। पहिलो पोइन्ट्स रहेको छ एप्रेन्टिससिप भन्छ है। एप्रेन्टिससिप प्रशिक्षण भनेर भन्छ। यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ यो परीक्षण, यो एप्रेन्टिससिप प्रशिक्षण भन्नाले चाहिँ प्रशिक्षार्थीले कुनै दक्ष र अनुभवी कामदारको प्रत्यक्ष मार्गदर्शनमा चाहिँ दीर्घकालसम्म काम गर्दै सिप सिक्ने परीक्षणलाई चाहिँ हामीले एप्रेन्टिससिप प्रशिक्षण भनेर भन्छौँ है त। र यसमा चाहिँ परीक्षार्थीहरूले चाहिँ हेर्दै गर्दै, अभ्यासहरू गर्दै चाहिँ के गर्छन् त भन्दाखेरिमा चाहिँ सिपको विकास गर्छन् होइन। यो विशेष गरी प्राविधिक तथा सिपमूलक काम जस्तै चाहिँ मेकानिकको कामहरू होइन, कार्पेन्टको कामहरू होइन, त्यस्तै गरेर चाहिँ इलेक्ट्रिसियनको कामहरू होइन, मेसिन अपरेसन जस्ता क्षेत्रहरूमा चाहिँ यो प्रशिक्षणलाई के गरिन्छ त, प्रयोग गरिन्छ भनेर भन्नु पऱ्यो है त। अर्को रहेको छ इन्टर्नसिप ट्रेनिङ मेथड्स। अब इन्टर्नसिप भने त तपाईँले बुझिसक्नु भएको छ होइन, इन्टर्नसिप कतिले पनि गर्नुभयो होला होइन। इन्टर्नसिप ट्रेनिङ भन्नाले चाहिँ विद्यार्थी वा नयाँ फ्रेस ग्रेजुएटहरूलाई चाहिँ संस्थाभित्र सीमित अवधिका लागि दिइने होइन। इन्टर्नसिप भनेको त यस्तो 2-4 महिना यसो न को त हुन्छ नि त होइन। हो, त्यो 2-4 महिनामा ट्याकटुक्क उनीहरूलाई व्यवहारिक रूपमा कुनै खालको चाहिँ स्किल्स अथवा नलेज प्रशिक्षण गराइन्छ भने त्यसलाई हामीले इन्टर्नसिप ट्रेनिङ भनेर भन्छौँ। र उनीहरूले चाहिँ पर्यवेक्षकको चाहिँ जसले चाहिँ एक्सपोजर दिइरहेको छ होइन, त्यसको मार्गदर्शनमा काम गर्दै चाहिँ अनुभव प्राप्त गर्छन् र चाहिँ कक्षा कोठामा अथवा जहाँ तै अब इन्टर्नसिप केसको विषयमा गरेको छ, त्यसै अनुसार चाहिँ त्यो व्यवहारमा लागू गर्न सिक्छन् भने त्यसलाई हामीले इन्टर्नसिप ट्रेनिङ मेथड्स भनेर भन्छौँ। यो प्राय चाहिँ it is common in business, बिजनेसमा इन्टर्नसिप गरेर हुन्छन्, म्यानेजमेन्ट, नर्सिङ, इन्जिनियरिङ, एजुकेसन जस्ता फिल्ड्सहरूमा चाहिँ इन्टर्नसिप गरेको पाइन्छ भनेर भन्नु पऱ्यो है त। अर्को रहेको छ जब इन्स्ट्रक्सन्स ट्रेनिङ भनेर भनेको छ, कार्यक्रमगत निर्देशन परीक्षण भन्छ। यो कार्यक्रमगत निर्देशन परीक्षण भन्नाले चाहिँ कामलाई चरणबद्ध र व्यवस्थित रूपमा सिकाइने चाहिँ प्रशिक्षण विधिलाई जेआइटी प्रशिक्षण विधि भनेर भनिन्छ। प्रशिक्षकले चाहिँ प्रत्येक काम देखाएर, बुझाएर, गराएर सिकाउँछ र गल्तीहरूलाई चाहिँ सुधार गराइन्छ भने त्यस्तो खालको प्रशिक्षण विधिलाई चाहिँ जब इन्स्ट्रक्सन्स ट्रेनिङ भनेर भन्छन्। अब यसमा चाहिँ सामान्य चरणहरू, प्रशिक्षार्थीहरू तयार गर्ने, कामको विवरणहरू बुझाउने होइन, काम देखाउने, सिकाउनु होइन, मूल्याङ्कनमा सुधार, काम देखाउने अनि काम देखाएर सिकाउने होइन, चाहिँ त्यस्तै गरेर चाहिँ प्रशिक्षार्थीहरूबाट होइन।
प्र्याक्टिस गराउने अनि चाहिँ इभ्यालुएसन फिडब्याक दिने जस्ता कुराहरू चाहिँ जस्ता चरणहरू चाहिँ यो जब इन्स्ट्रक्सन ट्रेनिङमा चाहिँ फलो गरिन्छ भनेर भन्नु पऱ्यो है त। त्यस्तै गरेर अर्को रहेको छ प्रोग्राम इन्स्ट्रक्सन ट्रेनिङ, कार्यक्रमगत निर्देशन परीक्षण हो। यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ यो भन्नाले चाहिँ सिकाइ सामग्रीहरूलाई चाहिँ सानो सानो चरणमा, सानो सानो चरण वा सानो सानो चरणमा चाहिँ विभाजन गरेर स्व अध्ययन मार्फत सिकाइने खालको विधिलाई चाहिँ, आफैले अध्ययन गरेर सिकाइने खालको विधिलाई चाहिँ कार्यक्रमगत निर्देशन प्रशिक्षण भनेर भनिन्छ। यसमा चाहिँ परीक्षार्थीले निर्देशन पढ्छ, काम गर्छ र तत्कालीन फिडब्याक पाउँछ भने त्यस्तो खालको ट्रेनिङ भनेको प्रोग्राम इन्स्ट्रक्सन्स ट्रेनिङ हो। यसमा चाहिँ it may use manuals, worksheet होइन, कम्प्युटर प्रोग्राम, ट्रेनिङ टर्मिनल्स जस्ता कुराहरू चाहिँ यो सिकाउँदाखेरिमा प्रयोग गरिन्छ भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ जब रोटेसन्स। हामीले अगाडिबाट पढ्दै आइरहेको छ होइन, अलिक अर्को अन्य टपिकमा हो, तर यसमा चाहिँ जब रोटेसन भन्नाले चाहिँ कर्मचारीलाई एक काम वा विभागबाट अर्कोमा चाहिँ निश्चित समयका लागि सरुवा गराइने जुन खालको प्रशिक्षण विधि छ त्यसलाई हामीले जब रोटेसन भनेर भन्छौँ। अगाडिदेखि पढ्दै आएका छौँ नि त होइन, जब रोटेसन्स भनेर भन्छौँ। अनि यसमा चाहिँ यसले चाहिँ it helps employees gain multiple skills होइन, वाइडर नलेज, एक्सपिरियन्स। यसले चाहिँ इम्प्लोइजहरूलाई चाहिँ मल्टिपल स्किल्सहरू सिक्नको लागि अथवा आफ्नो ज्ञानलाई चाहिँ बृहत बनाउनको लागि होइन र एक्सपिरियन्सहरूलाई चाहिँ इन्क्रिज गर्नको लागि के गर्छ त भन्दाखेरिमा चाहिँ सहयोग गर्छ। र यो विशेष गरी चाहिँ म्यानेजरियल डेभलपमेन्ट र फ्युचर प्रमोसन्सको लागि चाहिँ प्रयोग गरिन्छ यो जब रोटेसन्स भनेर चाहिँ हामीले यो अन the जब ट्रेनिङका केही विधिहरूको बारेमा हामीले यहाँनिर एक्सप्लेनेसन्स गऱ्यौँ है त। त्यस्तै गरेर अब यहाँनिर हेरौँ off the job training methods भनेर भन्छ है त। Off the job training methods, कार्यस्थल बाहिर गरिने प्रशिक्षणहरू। यो कार्यस्थलमै गरिने प्रशिक्षणहरू भयो यिनीहरू चाहिँ पाँचवटा होइन। अब यहाँनिर पाँच पाँचवटा लेख्दा भइहाल्छ इक्जाममा 10 मार्क्समा आयो भने। अब मैले यहाँनिर सातवटा पोइन्ट्स लेखिदिएको छु, अब जुन जुन याद अलि छिटो हुन्छ त्यही याद गर्ने है त। Off the job training methods, कार्यस्थल बाहिर गरिने प्रशिक्षणमा चाहिँ लेक्चर मेथड्स भनेर भनेको छ होइन। अब लेक्चर मेथड्स, लेक्चर विधि भन्नाले चाहिँ प्रशिक्षकले विषयवस्तुलाई चाहिँ मौखिक रूपमा व्याख्यान गरेर, जस्तो अहिले मैले गरिरहेको छु नि, अनि यो चाहिँ लेक्चर मेथड्स हो कि होइन, यो चाहिँ off the job training methods नै हो भनेर भन्दा पनि हुन्छ, लेक्चर मेथड्स होइन। अब यसमा चाहिँ भनिहालेँ नि, प्रशिक्षकले चाहिँ विषयवस्तुलाई मौखिक रूपमा व्याख्यान गरेर चाहिँ समूहलाई सिकाउने चाहिँ जुन खालको प्रशिक्षण विधि छ त्यसलाई हामीले लेक्चर विधि हो। तपाईँ जस्तो तपाईँ धेरैजना स्टुडेन्ट्सहरूले हेर्नुहुन्छ नि त, समूह भयो होइन, अनि मैले यहाँनिर बसेर पढाइरहेको छु होइन, भनेपछि यो चाहिँ अफ the job training मेथड्सको lecture methods एउटा के भयो त, यसको टाइप हो अथवा यसको टाइप भने पनि भयो होइन। ल, लेक्चर विधि भने त्यस्तो रहेछ होइन। क्लियर, कुरा क्लियर छ नि? क्लियर छ। ल, अर्को रहेको छ सेमिनार मेथड्स। सेमिनार मेथड्स अथवा गोष्ठी विधि भनेर भन्छ। यो गोष्ठी विधिमा चाहिँ सहभागीहरूले चाहिँ समूहमा छलफल गर्ने र विचारहरू आदान प्रदान गरेर प्रस्तुत गर्छन् भने त्यसलाई हामीले सेमिनार मेथड्स भनेर भन्छौँ। यसले चाहिँ विश्लेषण क्षमता होइन, सञ्चार सिप र समस्या समाधान, एनालाइटिकल एबिलिटी र प्रब्लम सोल्भिङ स्किल जस्ता कुराहरूको चाहिँ विकास गर्छ सेमिनार मेथड्सले। त्यस कारणले यो अर्को मेथड्स भयो होइन, यसको off the job training मेथड्सको यो सेकेन्ड मेथड्स भयो। त्यस्तै गरेर सिमुलेसन एक्सर्साइज भनेर भनेको छ। सिमुलेसन एक्सर्साइज भनेको चाहिँ अनुकृत अभ्यास भनेर पनि भन्छ यसलाई नेपालीमा। सिमुलेसन एक्सर्साइज भन्नाले चाहिँ वास्तविक कामको जस्तो वातावरण कृत्रिम रूपमा निर्माण गरी सिकाइने जुन खालको प्रशिक्षण विधि छ त्यसलाई हामीले सिमुलेसन एक्सर्साइज भनेर भन्छौँ। यसमा चाहिँ सिक्ने क्रममा जोखिम हुँदैन र प्रशिक्षार्थीले सुरक्षित रूपमा निर्णय र व्यवहार चाहिँ अब अभ्यास गर्न सक्छ भने त्यस्तो खालको विधिलाई चाहिँ हामीले सिमुलेसन एक्सर्साइज भनेर भन्छौँ। त्यस्तै गरेर अर्को रहेको छ प्रोग्राम इन्स्ट्रक्सन्स होइन, कार्यक्रमगत निर्देशन प्रशिक्षण होइन। अब यो प्रोग्राम्ड इन्स्ट्रक्सन्स भन्नाले चाहिँ सिकाइ सामग्रीलाई चाहिँ सानो सानो चरणमा होइन, सानो सानो चरणमा चाहिँ विभाजन गरी स्व अध्ययन मार्फत सिकाइन्छ भने त्यसलाई हामीले प्रोग्राम इन्स्ट्रक्सन्स भनेर भन्छौँ। यसमा चाहिँ प्रत्येक चरणपछि चाहिँ फिडब्याक पनि प्राप्त हुन्छ, जसले चाहिँ सिकाइलाई एकदमै व्यवस्थित बनाउँछ भने त्यसलाई हामी प्रोग्राम इन्स्ट्रक्सन्स भनेर भन्छौँ। त्यस्तै गरेर अर्को रहेको छ रोल प्ले।
रोल प्ले भनेको भूमिका निर्वाह विधि भनेर भन्छ। अब यो रोल प्ले विधिमा चाहिँ सहभागीहरूले चाहिँ काल्पनिक भूमिका निर्वाह गर्दै सिक्छन्, जस्तै ग्राहक, प्रबन्धक होइन र कर्मचारीहरूको भूमिका त्यो कुराहरू छ भने यसलाई चाहिँ हामीले रोल प्ले मेथड भनेर भन्छौँ। यसले चाहिँ व्यवहार संरचना, सहकार्य र नेतृत्व सिपको चाहिँ विकास गर्छ भने त्यस्तो खालको विधिलाई चाहिँ हामीले रोल प्ले भनेर भन्छौँ होइन। त्यस्तै गरेर केस स्टडी, केस स्टडी पनि एउटा अफ the job training मेथड्सको type हो केस स्टडी होइन। घटनामा आधारित अध्ययन विधि अथवा केस विधि भनेर भने पनि भइहाल्यो सर्टकटमा है, केस विधि। अब केस विधिमा चाहिँ प्रशिक्षार्थीहरूलाई वास्तविक वा काल्पनिक समस्या घटना दिइन्छ र जसको विश्लेषण, छलफल र समाधान प्रस्ताव गर्नुपर्छ। यस निर्णयले चाहिँ क्षमता र तार्किक सोचको विकास गर्छ भने विकास गर्छ। त्यस कारणले यो अर्को चाहिँ मेथड्स भयो। त्यस्तै गरेर अर्को अडियो भिजुअल ट्रेनिङ मेथड्स होइन, श्रव्य दृश्य प्रशिक्षण विधि भनेर भन्छ। अब यस विधिमा यो अडियो भिजुअल प्रशिक्षणमा चाहिँ चलचित्र प्रस्तुति अथवा स्लाइडहरू, मल्टिमिडियाहरू जस्ता सामग्रीहरूको प्रयोग गरेर चाहिँ सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ भने त्यस्तो खालको विधिलाई चाहिँ हामीले अडियो भिजुअल ट्रेनिङ मेथड्स भनेर भन्छौँ। यसरी चाहिँ एक्सप्लेन the training methods भनेर आयो भने तपाईँले यी दुईवटा ट्रेनिङ मेथड्सको अन the job training र अफ the जब ट्रेनिङका यसरी एक्सप्लेनेसन्स गर्नुहोला र छोटो केही कन्क्लुजन पनि दिनुहोला है। ल, अब हामी अर्को इम्पोर्टेन्ट क्वेसन्समा जान्छौँ फेरि। Define management development and its objectives भनेर भनेको छ। अब पहिला सुरुमा त म्यानेजमेन्ट डेभलपमेन्ट भने के हो होइन, व्यवस्थापन विकास भन्नाले के बुझिन्छ त्यसलाई बुझौँ है त। यसलाई इङ्ग्लिसमा भन्ने हो भने ल है, म्यानेजमेन्ट डेभलपमेन्टलाई सर्टकटमा भन्ने हो भने चाहिँ management developments refers to the planned systematic process of improving the knowledge, skill, abilities, attitude and competency of manager. त्यति भने भइहाल्यो। त्यसलाई हामीले चाहिँ म्यानेजमेन्ट डेभलपमेन्ट भनेर भन्छौँ। व्यवस्थापन विकास भन्नाले चाहिँ व्यवस्थापकहरूलाई हालको काम प्रभावकारी रूपमा प्रयोग गर्ने र भविष्यमा उच्च जिम्मेवारी वहन गर्न सक्षम बनाउने उद्देश्यले ज्ञान, सिप, योग्यता र दृष्टिकोण विकसित गर्ने योजनाबद्ध र निरन्तर प्रक्रियालाई चाहिँ हामीले म्यानेजमेन्ट डेभलपमेन्ट भनेर भन्छौँ। यति कुरा बुझ्ने। अब यसको चाहिँ अब्जेक्टिभ्सको कुरा गरेको छ नि त। पहिलो अब्जेक्टिभ रहेको छ टु इन्क्रिज क्यापाबिलिटिज होइन, क्यापाबिलिटिज क्षमता वृद्धि गर्ने भनेर भनेको छ। यसको उद्देश्य भनेको व्यवस्थापनको ज्ञान, सिप र क्षमता वृद्धि गरी कामलाई चाहिँ अझ दक्षतापूर्वक र प्रभावकारी रूपमा गराउन सम्भव बनाउनुलाई चाहिँ हामीले चाहिँ इन्क्रिज क्यापाबिलिटी भनेर भन्छौँ। त्यस कारणले यो एउटा अब्जेक्टिभ हो। त्यस्तै गरेर टु इन्हान्स पोटेन्सियल भनेर भनेको छ। टु इन्हान्स पोटेन्सियल सम्भावना विकसित गर्न भनेर भनेको छ। टु इन्हान्स पोटेन्सियल यो भनेको चाहिँ व्यवस्थापन विकासले चाहिँ लुकेका क्षमता र भविष्यका नेतृत्व सम्भावनाहरू पहिचान गरी विकास गर्ने काम गर्छ। त्यस कारणले अर्को अब्जेक्टिभ हो। त्यस्तै गरेर टु प्रोभाइड पर्सनल ग्रोथ भनेर भनेको छ। यसले चाहिँ व्यक्तिगत विकास प्रदान गर्न होइन। अब यसले चाहिँ व्यवस्थापनको आचरण होइन, आत्मविश्वास, व्यक्तित्व र व्यावसायिक विकासलाई चाहिँ के गर्छ त, प्रोत्साहन गर्छ। त्यस कारणले अब्जेक्टिभ्स भयो। त्यसै गरेर to improve decision making भनेर भनेको छ, निर्णय क्षमतामा सुधार गर्ने। यसले चाहिँ व्यवस्थापनको विश्लेषणात्मक सोच होइन, एकदमै एनालाइटिकल थिङ्किङ र प्रब्लम सोल्भिङ जस्तो कुरालाई चाहिँ समस्या समाधान र चाहिँ समस्या समाधान र निर्णय क्षमता विकास गरी सही र समयमै निर्णय लिन सहयोग गर्छ। त्यस कारणले गर्दाखेरिमा यो अब्जेक्टिभ्स भयो क्या। यो भनेको चाहिँ इम्प्रुभड डिसिजन मेकिङ भनेको चाहिँ it aims to strength analytical thinking and problem solving abilities so manager can make better and timely decision भनेर भन्नु पऱ्यो। अनि त्यस्तै गरेर टु कोप विथ चेन्ज भनेर भनेको छ, परिवर्तनसँग अनुकूल हुनु पनि यसको के हो त, अब्जेक्टिभ्स हो। यसले चाहिँ व्यवस्थापनलाई चाहिँ संस्थागत प्रविधि र बाह्य परिवर्तनसँग अनुकूल हुन मद्दत गर्छ, जसले गर्दाखेरिमा चाहिँ संस्था अर्गनाइजेसन्स के हुने भयो त, प्रतिस्पर्धी हुने भयो। त्यस कारणले यो अर्को अब्जेक्टिभ्स भयो भनेर भन्दा हुन्छ है त। त्यस्तै गरेर अर्को हेरौँ त, अर्को रहेको छ to bring change in behaviour. To bring change in behaviour भनेको चाहिँ व्यवहारमा परिवर्तन ल्याउनु पनि के हो त, यसको अब्जेक्टिभ्स हो होइन। अब यो भनेको चाहिँ यसको उद्देश्य चाहिँ व्यवस्थापकमा सकारात्मक सोच ल्याउनु होइन, नैतिक व्यवहार, अनुशासन र नेतृत्व गुणको विकास गर्नु चाहिँ के हो त, यसको अब्जेक्टिभ्स हो। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको टु फोस्टर टिमवर्क भनेर भनेको छ, समूह कार्यलाई प्रोत्साहन गर्न, होइन। टु फोस्टर टिमवर्क, यसले चाहिँ व्यवस्थापक तथा कर्मचारी बिच समन्वय, होइन, सहकार्य र समूह भावनाको विकास गर्नको लागि के गर्छ त? सहयोग गर्छ। त्यस कारणले अर्को अब्जेक्टिभ भयो। त्यस्तै गरेर to increase job satisfaction, कामप्रति सन्तुष्टि बढाउनु, होइन। यो भनेको चाहिँ सिप, आत्मविश्वास र करियर अवसर बढ्दै जानुका कारण यसले चाहिँ प्रेरणा र रोजगारी सन्तुष्टि वृद्धि गर्छ। त्यस कारणले यो अर्को अब्जेक्टिभ भयो भनेर चाहिँ भन्नु पऱ्यो है त। टु इन्क्रिज जब सेटिस्फ्याक्सन, यो भनेको चाहिँ टु इन्क्रिज कामप्रतिको सन्तुष्टि बढाउने कि by improving skill, confidence and career opportunities, it helps increase motivations and job satisfaction, होइन। यति सोर्टकट भन्नु पऱ्यो। ल, अब यसको फाइनल क्वेसन चाहिँ, final questions, explain the training and development practices in Nepal। नेपालमा चाहिँ ट्रेनिङ र चाहिँ प्रशिक्षण र विकासको कस्तो खालको प्र्याक्टिस भइरहेको छ त भनेर चाहिँ सोध्न सक्छ। त्यो कुरालाई यहाँ हेर्ने है त। आठवटा पोइन्ट्समा एक्सप्लेनेसन्स गर्नु पऱ्यो। The training and development practices in Nepal are discussed below। पहिलो रहेको छ low priority to learning development भनेर भनेको छ। यो भनेको तालिम र विकासलाई कम प्राथमिकता दिनु है। तालिम र विकासलाई कम प्राथमिकता दिने एउटा प्र्याक्टिस भयो। धेरै जस्तो नेपाली संस्थाहरूमा चाहिँ तालिम र विकासलाई प्राथमिकता नदिने गरेको पाइन्छ। व्यवस्थापनले दैनिक काममा मात्र ध्यान दिने हुँदा कर्मचारीहरूको क्षमता चाहिँ विकास सीमित हुन्छ। त्यस कारणले यो एउटा यो प्र्याक्टिसमा आइरहेको कुरा भयो कि low priority to training development। अब जति ट्रेनिङ दियो त्यति सिक्ने हो, तर चाहिँ त्यस्तो नेपालमा त्यस्तो प्राथमिकता दिएको पाइँदैन है। त्यस्तै गरेर poor training and development plan, कमजोर तालिम तथा विकास योजना, होइन। अब यसमा चाहिँ तालिम कार्यक्रमहरू धेरै जस्तो चाहिँ योजनाबद्ध नहुने, होइन, संस्थाका उद्देश्यसँग नजोडिने, बजेट र समय व्यवस्थापन कमजोर हुने जस्ता समस्याहरू देखिन्छन्। त्यस कारणले यो प्र्याक्टिस नै भइरहेको छ, होइन। त्यस्तै गरेर lack of training need assessment भनेर भनेको छ। Lack of training need assessment, यो भनेको चाहिँ तालिम आवश्यकता पहिचान नहुनु, तालिम आवश्यकता पहिचान नहुनु, होइन। यो भनेको चाहिँ तालिम कार्यक्रम चलाउँदा चाहिँ कसलाई कस्तो तालिम चाहिन्छ भन्ने खालको आवश्यकता पहिचान नगरी तालिम दिने हुँदाखेरिमा चाहिँ तालिम चाहिँ एकदमै ठिक हुँदैन, प्रभावहीन हुन्छ, होइन। त्यस कारणले एउटा प्र्याक्टिस भयो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ ल्याक अफ प्रोफेसनल ट्रेनर्स, व्यावसायिक प्रशिक्षकको अभाव, होइन। अब एकदमै प्रोफेसनल ट्रेनर्सको पनि अभाव छ कि जसले पनि पढाइदिने कचाक कुचुक गराएर, होइन। अब प्रोफेसनल चाहिँ विषयवस्तुसँग सम्बन्धित मान्छेहरूले चाहिँ नपढाउँदाखेरिमा पनि यो अलिकति प्र्याक्टिसमै भइरहेको कुरा छ है त। ल्याक अफ प्रोफेसनल ट्रेनिङ, यस अब नेपालमा चाहिँ सिपयुक्त र अनुभवी प्रशिक्षकको कमी भएको कारणले गर्दाखेरिमा चाहिँ तालिमको गुणस्तर के हुन्छ भइरहेको छ त? कमजोर छ अथवा कमजोर रहन्छ भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को चाहिँ तपाईँको लिमिटेड इफिसियन्ट ट्रेनिङ सेन्टर भनेर भनेको छ, सीमित र कमजोर तालिम केन्द्रहरू। अब यसमा पनि अब सबैले सजिलैसँग पहुँच नपाउने कि, होइन, तालिम केन्द्रहरू एकदमै सीमित भएको कारणले गर्दाखेरिमा चाहिँ सबैले चाहिँ पहुँच नहुँदाखेरिमा चाहिँ उपयुक्त, होइन, पाउनुपर्ने जति तालिम सेवा सुविधाहरूको अभाव हुनुलाई चाहिँ हामीले लिमिटेड इफिसियन्ट ट्रेनिङ सेन्टर भनेर भन्छौँ। यो पनि एउटा प्र्याक्टिसको रूपमा छ। त्यस्तै गरेर अर्को रहेको छ not upgraded university education, विश्वविद्यालय शिक्षा अद्यावधिक नभएको। यसमा चाहिँ अब विश्वविद्यालयको पाठ्यक्रम उद्योग र रोजगार बजारको माग अनुसार चाहिँ अद्यावधिक नभएकाले चाहिँ जुन ग्रेजुएटहरू छन् ती ग्रेजुएटहरू सिप अभाव र कौशल, ग्रेजुएटहरू चाहिँ त्यो स्किलफुल छैनन्। जस्तो तपाईँ हामीमा पनि त्यस्तो खासै त्यो अलिकति कागजमा खोस्टो मात्रै छ, अलिकति स्किल सिस्किल केही छैन, होइन, त्यो कुरा छ। त्यस्तै गरेर अर्को रहेको छ weak training and development effectiveness भनेर भनेको छ। Weak training and development effectiveness, तालिमको प्रभावकारिता मूल्याङ्कन कमजोर भनेर भनेको छ। अब यसमा चाहिँ धेरै संस्थाहरूले तालिमपछि परिणाम कति उपयोगी भयो भन्ने मूल्याङ्कन नगर्ने तथा अनुगमन नहुने हुँदा चाहिँ प्रभावकारिता के हुन्छ त? कमजोर हुन्छ। त्यस कारणले यो अर्को कुरा भयो, होइन। त्यस्तै गरेर अर्को रहेको छ less effective methods of training and development, कम प्रभावकारी तालिम विधिको प्रयोग गर्नु। यो भनेको चाहिँ अहिलेसम्म पनि अहिलेसम्म पनि ट्रेडिसनल मेथडबाटै काम कुरोहरू बढिरहेको छ। आधुनिक गतिविधिहरू चाहिँ त्यति खासै अपनाइएको छैन। त्यसले गर्दाखेरिमा चाहिँ तालिम चाहिँ एकदमै अलिकति कम प्रभावकारी हुन्छ। त्यस कारणले यो पनि एउटा प्र्याक्टिसको रूपमै रहेको छ भनेर चाहिँ हामीले यसरी कचाक कुचुक यी पोइन्ट्सहरूलाई लेख्नु पर्यो है त। Explain the training and development practice in Nepal भनेर आयो भने यी पोइन्ट्सहरूले जान्नु पऱ्यो र यसको एक्सप्लेनेसन्स अलिअलि दिनु पऱ्यो अनि कन्क्लुजन पनि दिनु पऱ्यो है त। ल, अब हामीले चाहिँ च्याप्टर नम्बर 10लाई पनि खर्लप्पै लगभग लगभग सक्यौँ है त। भन्नुको मिनिङ हामीले च्याप्टर 1देखि च्याप्टर 10सम्म भएका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा डिस्कसन गरिसकेका छौँ। तपाईँले वान बाई वान प्लेलिस्टमा गएर 2Xको स्पिडमा हेर्नुभयो भने मजाले सकिन्छ है त। ल, इक्जामिनेसन्सको लागि बेस्ट अफ लक, मजाले पढ्ने, keep watching, keep learning, keep rocking। तपाईँहरू त सब्सक्राइब गर्दै अनसब्सक्राइब गर्नुहुन्छ र मलाई अजिब लाग्छ, होइन? यसो न सब्सक्राइब गर्दाखेरिमा के जान्थ्यो र तपाईँहरूको है। ल, मजाले प्रिपेरेसन्स गर्ने, इक्जामिनेसन्सको लागि बेस्ट अफ लक है त। ल, thank you very much।